योभन्दा पहिलाको पाठमा हामीले क्यारेक्टरिस्टिक्स अफ कन्टुरसम्म गरेको थियौँ। यसमा हामीले अब सम फिचरको हेर्नेछौँ, किनभने यसपछि हामीलाई ट्राभर्सिङको बारेमा पनि जान्नु छ। त्योभन्दा पहिला केही फिचर्सहरू हेरौँ कन्टुर लाइन्सको। जस्तै one line river, one line river, two line river। अब यसको बारेमा पनि एमसिक्यूमा सोधिरहेको हुन्छ। वान लाइन रिभरको केसमा लोवेस्ट बेड लेभल कहाँ हुन्छ अथवा लोवेस्ट बेड लेभल दिएको छ भने त्यसलाई कस्तो रिभर भन्ने? One line river. त्यस्तै दुईवटा एज अफ रिभर कन्टुर्समा दिएको छ भने त्यस्तोलाई कस्तो रिभर भन्ने भने टु लाइन रिभर। यहाँ फिगरबाट पनि स्पष्ट देखिरहन्छ, लोवेस्ट पोइन्ट बेड लेभलको जहाँ छ, एउटा मात्रै लाइन तानिएको छ मेजर लाइनको रूपमा, त्यसलाई हामी वान लाइन रिभर भनेका छौँ। त्यस्तै लोवेस्ट बेड लेभल दुईवटा दिएको छ दुइटै साइडमा छेउछेउमा, त्यस्तो एज अफ रिभरमा, त्यस्तोलाई हामी टु लाइन रिभर भन्ने गरेछौँ। त्यस्तै अब अलिकति स्याडल पासहरूको बारेमा हेरौँ। हेरौँ त, स्याडल भनेको कस्तो हो भने चारैतिर हिल हुन्छ तर बिचमा अलिकति आउने जाने जस्तो बाटो मिलाएको हुन्छ, त्यसलाई हामी स्याडल भन्छौँ। यस्तै हेरौँ त, 1205, 1210, 1215, 1220 आरएल भएको कन्टुर लाइनहरू तानेको छ, जुन यसले के सो गर्छ भने आरएलहरू बढेको अथवा हिल्ली जस्तो उचाइ भएको चारैतिर छ र बिचमा अलिकति प्लेन जस्तो छ, त्यसलाई स्याडल पास अथवा स्याडल भन्ने गरिन्छ। अब यसमा पनि लाइनहरू एउटा कोरिएको हुन्छ, एउटा स्याडलबाट अर्को स्याडलतिर गएको हुन्छ। कुनै स्ट्रक्चर बनाउँदाखेरि जस्तै रोड पास गर्नु रहन्छ भने यस्तो स्याडल भएर गयो भने एउटा डाँडाबाट अर्को डाँडामा त्यो अलि बेटर मानिन्छ। सक्दो प्लेन नै हुँदा राम्रो हो, तर एउटा डाँडादेखि अर्को डाँडामा जानु पर्यो भने स्याडल पास रोज्ने गरिन्छ। अब ट्राभर्सिङको बारेमा हेरौँ। ट्राभर्सिङ कस्तो प्रोसेस हो भने एउटा लाइनमा कम्तीमा दुईवटा पोइन्ट्स हुन्छ। त्यो एउटा लाइनलाई यहाँ सर्भेको भाषामा लेग भन्ने गरेको छ। ती लेगहरूलाई, नम्बर अफ लेगहरूलाई आपसमा जोडेर एउटा लुप बनाएको हुन्छ, त्यसलाई ट्राभर्स भन्छ। त्यही भएर त्यो लेगलाई ट्राभर्स लेग भन्ने गरिन्छ। त्यसकै आधारमा यहाँ पनि हेर्ने गरौँ, Joining control points, number of control point हुन्छ, त्यसलाई जोइन गरेको एउटा इमेजिनरी लाइन्स हुन्छ प्रत्येक पोइन्ट्सहरूमा, त्यही तिनीहरूको एउटा क्लोज लुपको समूहलाई के भन्छ? ट्राभर्स भन्छ। र यति प्रोसेस गर्नेलाई के भन्छ? ट्राभर्सिङ भनिन्छ। हेरौँ फिगरमा, त्यही 1, 2, 3, 4, 5वटा कन्ट्रोल पोइन्ट्सहरू दिएको छ। अब यिनीहरूलाई इमेजिनरी, रियल होइन है, इमेजिन गरेर लाइन्सहरू तानेको छ भनेर बुझौँ। यो प्रोसेसलाई ट्राभर्सिङ भनिन्छ। अब फिल्ड प्रोसिडर हेरौँ। फिल्ड प्रोसिडर कसरी गरिन्छ? सबभन्दा पहिले रेकी गर्ने। रेकी गर्दाखेरि हेरौँ त, इमेजिनरी ट्राभर्स स्टेसनहरू एबिसिडिई भनेर पत्ता लगाएको छौँ, जसको इन्क्लुडेड एङ्गल लेस देन 160 degree छ। एक्सटर्नल एङ्गल जेनरली 200 डिग्रीभन्दा माथि नै हुन्छ र डेल्टाको भ्यालु चाहिँ 20 डिग्रीभन्दा कम हुनु हुँदैन। प्र्याक्टिकली गर्दाखेरि यसको प्रोसिडरहरू हेरौँ न। रेकी गर्यो सबभन्दा पहिला। रेकी किन गरिन्छ त? स्टेसनहरू सिलेक्ट गर्न। अब अब यसको क्राइटेरियाहरू हेरौँ। यसको सबभन्दा पहिला इन्टरभिजिबिलिटी हुनु पर्यो, त्यसपछि लेग रेसियो मेन्टेन हुनु पर्यो। लेग रेसियो भनेको लङ्गेस्ट लेन्थ अफ त्यही line divide by shortest length of line, जुन कि 2 मिटरभन्दा कम अथवा इक्वल हुनुपर्छ मेजर ट्राभर्सको लागि। माइनर ट्राभर्सको लागि अप टु 3 मिटरसम्म चल्छ, तर सक्दो स्टेसनहरू मिनिमम हुनुपर्छ। जस्तै अब रिफरेन्सिङ गरिन्छ। अब कुनै स्टेसन सिलेक्ट गर्नको लागि कुनै स्टेसन सिलेक्ट गरियो, अब के के को आधारमा सिलेक्ट गरियो, जस्तै दुई तिनवटा कुनै त्यहाँ पर्मानेन्ट कन्ट्रोल पोइन्ट्सहरू, कुनै स्ट्रक्चरहरू नै राखौँ न, त्यसको आधारमा स्टेसनहरू सिलेक्ट गरेको हुन्छ। जस्तै यहाँ फिगरमा हेरौँ त, RN, R2, R3 कुनै त्यहाँ फिचर्सहरू दिएको छ। अब त्यसको आधारमा कति डिस्टेन्स छ भनेर कपीमा नोट गरिन्छ र त्यो स्टेसन फिक्स गरिन्छ। यो सक्दो मिनिमम स्टेसन फिक्स गर्ने क्राइटेरियाहरू फुलफिल गर्नको लागि रिफरेन्सिङ गरिन्छ। अब त्यसपछि मेजरमेन्ट गरिन्छ। मेजरमेन्ट पनि जेनरली 3 टाइपले गरिन्छ, एउटा लिनियर मेजरमेन्ट, अर्को एङ्गुलर मेजरमेन्ट र आरएलहरू लिने गरिन्छ। हेरौँ त अब टाइप्स अफ ट्राभर्स, कति प्रकारको ट्राभर्स हुन्छ त? Depending upon priority generally 2 types, अघि पनि कुरा गरेका छौँ, मेजर ट्राभर्स, माइनर ट्राभर्स। प्रायोरिटीको आधारमा दुई प्रकारको ट्राभर्स हाम्रो छ। मेजर ट्राभर्सले होल एरियालाई कभर गर्छ, बाहिर बाहिरको होल एरिया, र त्यसको भित्रपट्टि जुन ट्राभर्स बनाएको हुन्छ दुईवटा कन्ट्रोल पोइन्ट्सलाई कनेक्ट गर्नको लागि त्यसलाई माइनर ट्राभर्स हुन्छ। माइनर ट्राभर्स जेनरली एउटा सर्टेन एरिया मात्रै मेजर ट्राभर्सभित्र कभर गर्छ। यहाँ हेरौँ त फिगरमा, बाहिर बाहिरको जुन लाइन तानिएको छ त्यो मेजर ट्राभर्स हो, तर भित्रको जुन लाइन तानिएको छ त्यसलाई माइनर ट्राभर्स भनिन्छ, जसले एउटा पार्टली एरिया मात्रै कभर गरेको छ। अब depending upon nature of traverse, ट्राभर्सको नेचरको आधारमा कतिवटा ट्राभर्स हुन्छ त? यो पनि 3वटा ट्राभर्स हुन्छ नेचरको आधारमा। फर्स्ट भनेको क्लोज ट्राभर्स छ, सेकेन्ड भनेको ओपन ट्राभर्स छ, थर्ड भनेको लिङ्क्ड ट्राभर्स छ। अब यसको फिचर्सहरू हेरौँ। क्लोज ट्राभर्सको सबभन्दा पहिला हेरौँ। क्लोज ट्राभर्स कस्तो ट्राभर्सलाई भन्ने? Start from a point and ends at same point. Same पोइन्टमा end पनि हुन्छ, जुन पोइन्टबाट स्टार्ट भएको हुन्छ, त्यस्तो ट्राभर्सलाई हामीले क्लोज ट्राभर्स भनिन्छौँ। हेरौँ त, जस्तै पोइन्ट एबाट सुरु भयो भने बीमा गयो, सीमा गयो, डीमा गयो, ईमा गयो, फेरि फर्केर एमै आयो। क्लकवाइज र एन्टी क्लकवाइज जेनरली ट्राभर्स बनाउने गरिन्छ। यसको प्रोपर्टी हेरौँ त, जियोमेट्रिक सम अफ एङ्गल भनेको 2n plus minus 4 into 90 degree हुन्छ। अब एक्सटर्नल सम निकाल्नु रहन्छ भने यहाँ प्लस भ्यालु लिन्छौँ, इन्टर्नल सम निकाल्नु रहन्छ भने माइनस भ्यालु लिन्छौँ। यसको एडभान्टेज के छ त? एडभान्टेज भनेको एङ्गुलर इरर बराबर measured sum minus geometric sum हुन्छ, जसको प्रिसिजन लिस्ट काउन्ट रुट एनको भित्रमा हुन्छ। अब मेजर ट्राभर्स र माइनर ट्राभर्सको थियोडोलाइटबाट जुन रिडिङ लिइन्छ त्यसको केसमा केही फिचरहरू हेरौँ। अब पहिला नै हामी प्रिसिजन भनेको लिस्ट काउन्ट रुट एन भनेको थियो, अब त्यसकै आधारमा थियोडोलाइटमा कस्तो कस्तो हुन्छ। अब थियोडोलाइट युज भयो भने मेजर ट्राभर्सको केसमा प्लस माइनस 1 रुट एन हुन्छ, त्यस्तै माइनर ट्राभर्सको रूपमा 1.5 मिनट रुट एन हुन्छ। त्यस्तै प्लस माइनस 30 second root n र प्लस माइनस 1 मिनट रुट एन हो मेजर के अरे माइनर ट्राभर्सको केसमा। अब यिनीहरूको डिस्ट्रिब्युसन कसरी हुन्छ त त्यो पनि हेरौँ। डिस्ट्रिब्युसन भनेको plus minus S by N हुन्छ। यो पनि सोध्ने गरेको छ एमसिक्यूहरूमा, याद राखिराखौँ है। अब ल्याटिच्युड र डिपार्चरको केसमा कस्तो कस्तो हुन्छ त इरर र त्यसको करेक्सन, त्यो पनि हेरौँ। हाम्रो टोटल सम भनेको ल्याटिच्युडको कति हुनुपर्छ? 0 हुनुपर्छ। त्यस्तै डिपार्चरको पनि कति हुनुपर्छ? 0। तर कुनै कुनै बेला के हुन्छ, यिनीहरूको सम 0 आइदिँदैन। अब त्यस्तो केसलाई के भनिन्छ भने क्लोजिङ इरर भनिन्छ। त्यो क्लोजिङ इररको भ्यालु, न्युमेरिकल भ्यालु कसरी पत्ता लगाइन्छ भने रुट अन्डर ल्याटिच्युडको स्क्वायर प्लस डिपार्चरको स्क्वायर गरेर निकाल्ने। यो चाहिँ किन हुन्छ त? Due to error in linear मेजरमेन्टले गर्दा हुन्छ। यसको प्रिसिजनको भ्यालु के हुन्छ? 1 बाई एन हुन्छ। एउटा क्वेसन हेरौँ। Causes of closing error is angular measurement हुन्छ कि लिनियर मेजरमेन्ट हुन्छ कि दुइटै हुन्छ कि कुनै पनि हुँदैन? एकछिन सोचौँ त। हेरौँ अब यसको एन्सर। यहाँ अप्सन बी राइट हुन्छ। किन अप्सन बी राइट हुन्छ? एङ्गुलर इरर पहिला नै करेक्सन गरिसके हुन्छ अनि त्यसपछि लिनियर मेजरमेन्ट गरेर हामीले ट्राभर्स बनाउँछौँ, त्यसपछि क्लोजिङ इरर आउने गरिन्छ। यो चाहिँ गेल्स टेबलको बारेमा तपाईँहरूले पढ्नुभएको होला। गेल्स टेबल भन्ने बेलामा यो युज हुन्छ। अब गेल्स टेबल पढिसकेपछि ठ्याक्कै यसको कारण थाहा हुन्छ। अब झुकिएर पनि बोथ अफ एबभमा नलाउनु होला। अब मेजर ट्राभर्स र माइनर ट्राभर्सको केसमा टेपिङहरू युज भयो भने, इडिएमहरू युज भयो भने कति प्रिसिजन राख्ने गरिन्छ त्यो हेरौँ। टेपिङ युज भयो भने मेजर ट्राभर्सको केसमा 1 इन 2000 प्रिसिजन राख्ने, त्यसपछि माइनर ट्राभर्सको केसमा 1 इन 1000 प्रिसिजन राख्ने। इडिएम भयो भने 1 इन 5000 मेजर ट्राभर्सको केसमा राख्ने, माइनर ट्राभर्सको केसमा 1 इन 3000 राख्ने। त्यस्तै अब आरएल ट्रान्सफर गर्दाखेरि total sum of BS minus total sum of FS भनेको 0 हुनुपर्छ। तर कुनै कुनै बेला त्यस्तो भइदिँदैन। अब त्यस्तो भइदिँदैन भने यसको क्लोजिङ इरर कतिमा आउनुपर्छ? 25 रुट पीमा आउनुपर्छ। यतिको भित्र आयो भने ठिक छ, अदरवाइज फेरि गर्नुपर्छ। जहाँ पीको भ्यालु केमा हुन्छ? किलोमिटरमा हुन्छ। यसको मेन एडभान्टेज के हो भने error can be calculated, checked and distributed. Error calculated भ्यालुमा गर्न सकिन्छ अथवा क्यालकुलेसन गरेर निकाल्न सकिन्छ, त्यसलाई चेक गर्न सकिन्छ र चेक गरिसकेपछि त्यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ। यसको युज किन हुन्छ त? यसको युज मेजर ट्राभर्स निकाल्नको लागि युज हुन्छ। कहाँ? टोपोग्राफिक सर्वे गर्ने बेलामा। अब ओपन ट्राभर्सको हेरौँ। ओपन ट्राभर्स भनेको कस्तो ट्राभर्स हुन्छ? जो स्टार्ट एउटा पोइन्टबाट हुन्छ तर इन्ड अर्कै पोइन्टमा भइदिन्छ। एउटा पोइन्टबाट स्टार्ट भएको कारणले र इन्ड अर्कै पोइन्टमा भइदिएको कारणले यसको इरर चाहिँ क्यालकुलेसनै गर्न सकिँदैन के। बाई चान्स एउटा पोइन्टको आरएलको भ्यालु नोन हुन्छ अथवा त्यसको कोअर्डिनेटहरू नोन हुन्छ, तर अर्को पोइन्टको न त कोअर्डिनेट नोन हुन्छ न त आरएल नोन हुन्छ। त्यही भएर इरर क्यालकुलेसन गर्न एकदम गाह्रो हुन्छ अथवा सकिँदै सकिँदैन। यो जेनरली रोड अथवा क्यानल एलाइनमेन्ट निकाल्नको लागि युज हुन्छ ओपन ट्राभर्स। त्यस्तै अब लिङ्क्ड ट्राभर्स हेरौँ। लिङ्क्ड ट्राभर्स भनेको यसको फेरि स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट दुइटैको कोअर्डिनेट अथवा आरएल नोन हुन्छ। यहाँ हेरौँ त, माथिको पोइन्टदेखि तलको पोइन्टसम्ममा आयो लिङ्क भएर दुई, जसको दुइटैको आरएल के छ हामीलाई नोन छ। हेरौँ त, start from a known point and end at another known point. Advantage यसको जियोमेट्रिकली ओपन हुन्छ तर म्याथमेटिकली यो चाहिँ के हुन्छ? क्लोज हुन्छ। लिङ्क ट्राभर्सको मेजर फिचर हो। कस्तो?
जियोमेट्रिकली ओपन छ बट म्याथमेटिकली क्लोज्ड छ। यसको यही हो मेजर एडभान्टेज लिङ्क ट्राभर्सको। यसमा पनि इरर क्यालकुलेसन गर्न सकिन्छ, चेक गर्न सकिन्छ र डिस्ट्रिब्युसन पनि गर्न सकिन्छ। अब प्रिन्सिपल अफ ट्राभर्स हेरौँ, यहाँ हेरौँ त। प्रिन्सिपल अफ ट्राभर्स बुझ्नको लागि सबभन्दा पहिला डिपार्चर र ल्याटिट्युडको बारेमा बुझ्न सकिन्छ। जस्तै कुनै एउटा नर्दिङ, साउथिङ, इस्टिङ, वेस्टिङ गरेर एउटा संरचना लिएको छ, जसमा ओरिजिनबाट ए र बी भन्ने लाइन तानिएको छ, जुन चाहिँ नर्थिङ लाइनबाट थिटा एङ्गल्सको बियरिङमा गएको रहेछ, जसको लेन्थ एल छ। अब यसको ल्याटिट्युड डिपार्चर निकालेर कसरी अर्को पोइन्टको कोअर्डिनेटहरू हामी निकाल्छौँ भन्ने कुरा हेरौँ। अर्को पोइन्टको कोअर्डिनेट निकाल्नको लागि जस्तै पोइन्ट ए को सबै कुरा नोन छ भने पोइन्ट बी को निकाल्नु पर्यो भने अब यस्तो केसमा के भन्छ, यसको नर्दिङ निकाल्नको लागि पोइन्ट बी को northing of A plus latitude of line AB निकाल्छौँ। त्यस्तै इस्टिङ अफ बी को निकाल्नको लागि easting of A plus departure of AB निकाल्ने गर्छ। अब ल्याटिट्युड र डिपार्चर कस्तो हुन्छ यहाँ फिगरमा हेरौँ त। होरिजेन्टली प्रोजेक्सन भएको लाइनलाई डिपार्चर भन्ने र भर्टिकली प्रोजेक्सन भएको लाइनलाई ल्याटिट्युड निकाल्ने अथवा ल्याटिट्युड भन्ने। ल्याटिट्युड भनेको एल कोस थिटा भ्यालुबाट निकालिएको छ, त्यस्तै डिपार्चर भनेको एल साइन थिटाको भ्यालुबाट निकालिएको छ। अब यस्तो भयो भने क्लोजिङ इरर पनि आउँछ। क्लोजिङ इररको साइन कन्भेन्सनल कस्तो छ हेरौँ। नर्दिङ इस्टिङ छ भने पोजिटिभ आउँछ, साउथिङ वेस्टिङ छ भने नेगेटिभ आउँछ। ठ्याक्कै यो कुरा फिगरमा हेरौँ। अब क्लोजिङ इररको भ्यालु कसरी निकालिन्छ? ए भनेको रुट अन्डर टोटल ल्याटिट्युडको स्क्वायर प्लस टोटल डिपार्चरको स्क्वायर हुन्छ। त्यसको एङ्गल कसरी निकालिन्छ? थिटा बराबर tan inverse summation of departure by summation of latitude। यो पनि एमसिक्यूमा सोध्ने गरेको छ। अब कन्सेक्युटिभ कोअर्डिनेट्स र इन्डिपेन्डेन्ट कोअर्डिनेट्सको बारेमा हामीले नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ।